नमस्कार सम्पूर्णलाई, म योजना खालिङ राई, एसडीएफ पार्टीका प्रवक्ता। आज फेरि तपाईँहरूको अगाडि केही कुराहरू लिएर आएको छु। विशेष गरी अहिले सिक्किमको अवस्था कस्तो छ भने रोम जलिरहेछ, नेरो बाँसुरी बजाइरहेछ भन्ने जस्तो अवस्था सिक्किमको देखिन्छ। आज सिक्किमको आम जनताले दिनहुँ यति धेरै समस्याहरू भोग्न परिरहेको छ, तर हाम्रो सिक्किम सरकार भने सस्तो पब्लिसिटी प्रोपोगेन्डा गर्नुमा व्यस्त देखिन्छ। आज हामीले दुनियाँमा हेऱ्यौँ भने दुनियाँका धेरै डेभलप कन्ट्रिजहरू जस्तै जापान, स्विडेन, नर्वे, स्विजरल्यान्ड यस्ता कन्ट्रीका लिडर्सहरू हामीले हेऱ्यौँ भने उनीहरूले युजली पब्लिक ट्रान्सपोर्ट युज गरेको हामी देख्छौँ। तर आज हाम्रो सिक्किम सानो राज्य हो, अनि आज हाम्रो राज्यको सरकार, राज्यको मुख्यमन्त्रीले चाहिँ आज भुइँ नै टेक्नु नहुने, आज उहाँले चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गर्दाखेरि यति धेरै प्रोपोगेन्डा गर्नुपर्ने, यति धेरै नाटक गर्नुपर्ने, यो बडो अचम्मै लाग्दो अनि हाँस उठ्दो कुरा हामी देखिरहेका छौँ। तर आज सरकारलाई भन्न चाहन्छौँ, यदि त तपाईँ साँच्चै नै पब्लिक ट्रान्सपोर्टलाई तपाईँ प्रायोरिटी दिनुहुन्छ भने आज यसलाई चाहिँ तपाईँले एउटा पर्मानेन्ट पोलिसी बनाउनुहोस्, ताकि तपाईँको हरेक गभर्मेन्ट अफिसियल्सहरू, हरेक एमएलएजहरू, हरेक मिनिस्टर्सहरूले पनि आज पब्लिक ट्रान्सपोर्ट उनीहरूले पनि युज गरोस्। आज हामीले हेऱ्यौँ भने गान्तोकमा धेरै जसो जामहरू हामी अफिस लाग्ने टाइममा अनि छुट्टी हुने टाइममा हामी देख्छौँ। अनि जसको कारणले गर्दाखेरि आम जनताले, स्टुडेन्ट्सहरूले, हस्पिटल जाने मान्छेहरूले यति धेरै समस्याहरू भोगिरहेको हामीले देखिरहेका छौँ। अनि यदि सरकार साँच्चै नै चिन्तित छ भने, साँच्चै नै सरकारले चाहिँ पब्लिक ट्रान्सपोर्टलाई चाहिँ युटिलाइज गर्न चाहनुहुन्छ भने, प्रायोरिटी दिनुहुन्छ भने चाहिँ यो दुई दिनको नाटक नगर्नुहोस्। यो दुई दिनको नाटकले केही पनि हुनेवाला छैन। तर साँच्चै नै तपाईँ चिन्तित हुनुहुन्छ भने, पब्लिक ट्रान्सपोर्टलाई तपाईँले प्रायोरिटी दिनुहुन्छ भने चाहिँ यस्तो पोलिसी बनाउनुहोस् कि हरेक गभर्मेन्ट अफिसियल्सहरूले आज उनीहरूले चाहिँ पब्लिक ट्रान्सपोर्ट युज गरोस्। आज सरकारमा आउनुभन्दा अगाडि तपाईँहरूले भन्नुहुन्थ्यो कि भिआइपी कल्चर हटाउने, यो एकदमै तपाईँहरूले लग्जरी गाडीहरूमा तपाईँको एमएलएजहरू नचढ्ने, मिनिस्टरहरू नचढ्ने। तर आज तपाईँहरूले भन्नुभएको शब्दमा पनि, भन्नुभएको कुराहरूमा पनि तपाईँहरू खरा उत्रिनु सक्नु भइरहेको छैन। तपाईँले भन्नुभएको हरेक कुराहरूमा तपाईँहरू फेल हुनुहुन्छ। त्यसै कारणले गर्दाखेरि आज तपाईँलाई भन्न चाहन्छु, नाटक गर्नु भन्दाखेरि तपाईँले जनताको सेवा गर्ने काम गर्नुहोस्, जनताको काम गर्नुहोस्। यस्तो नाटक, दुई दिनको नाटक गर्नु भन्दाखेरि बरु यसलाई पर्मानेन्ट पोलिसी बनाउनुहोस्। Long term solution, at least permanent solution गर्नु सक्नु भएन भने पनि जनताले भोगिरहेको समस्याहरूको at least long term solution त तपाईँहरूले गर्नुहोस्। धन्न नरेन्द्र मोदीज्यूले आज उहाँहरूको दिमाग खोलिदिनु भएछ कि तेल पनि बचाउनुपर्छ भन्ने कुराहरूमा दिमाग खोलिदिनु भएछ। नत्र भने आज सिक्किममा हामी सबैलाई थाहा भएको कुरा हो कि ओएसडी, चेयरम्यान अनि एडभाइजर्सहरूलाई हरेक महिना 200 लिटर तेल दिइन्छ। आज त्यो 200 लिटर तेल लिएर उहाँहरू न त जनताको समक्ष उहाँहरू पुग्नुहुन्छ, जनताको घरमा उहाँहरू कहीँ पनि जनताको समस्या बुझ्नको लागि जानुभएको छैन। तर एउटा अफिसमा बस्नुहुन्छ या त आफ्नो एमएलएको, मन्त्रीहरूको पछि पछि उहाँ हिँड्नुहुन्छ, जनताको काम पनि गरिरहेको छैन। अनि त्यस्तो व्यक्तिहरूलाई उहाँले 200 लिटर तेल चाहिँ प्रति महिना दिनुहुन्छ भने आज तपाईँहरू आफै क्यालकुलेसन गर्नुहोस् कि सिक्किममा चाहिँ कति धेरै चाहिँ मिसयुज भइरहेको छ आज फ्युलको। अनि आज यो दुई दिनको नाटक सरकारले जुन गरिरहेको छ, यसले चाहिँ केही पनि समाधान हुनेवाला छैन। अनि आज सरकारले चाहिँ यदि पावर चाहिँ डिसेन्ट्रलाइज गर्नु हो भने यति धेरै ओएसडी, चेयरपर्सनहरू बनाइरहनु जरुरी पनि थिएन। किन भन्दाखेरि हामी सबैलाई थाहा भएको कुरा हो कि आज हाम्रोमा एउटा लोकल गभर्मेन्ट पनि छ, जहाँनिर हाम्रो पञ्चायतहरू हुनुहुन्छ, म्युनिसिपालिटिजहरू छ। आज उनीहरूलाई यदि सरकारले उनीहरूको पावर नखोसाइदिएको भएदेखि उनीहरूले जिरो लेभलबाट, ग्राउन्ड लेभलबाट उनीहरूले यति धेरै काम गर्नु सक्छ जनताको सेवाको लागि। तर सबै पावर, सबै कुरो सेन्ट्रलाइज भएको कारणले गर्दाखेरि आज हाम्रो लोकल बडिजहरू पनि पावरलेस भएको छ। अनि यसरी नाटक गर्दै सरकारले ओएसडी, चेयरपर्सन्सहरू उनीहरूले खडा गरेको छ, जो चाहिँ एउटा हाम्रो सिक्किम स्टेटको लागि लाइबिलिटिज मात्रै भएको छ। आज त्यो 200 लिटर तेल लिएर न त उहाँले जनताका काम गर्नुभएको छ, तर यो चाहिँ सिक्किमको लागि एउटा ड्यामेज मात्रै, सिक्किमको लागि चाहिँ यो चाहिँ एउटा लाइबिलिटी मात्रै भइरहेको छ। त्यसै कारणले गर्दाखेरि म सिक्किम सरकारलाई भन्न चाहन्छु, यदि तपाईँ साँच्चै सिरियस हुनुहुन्छ भने लङ टर्म सल्युसनमा तपाईँहरू काम गर्नुहोस् न। तपाईँहरूले पर्मानेन्ट सल्युसन ल्याउनु सक्नु भएन अरे, लु ठिकै छ, एटलिस्ट लङ टर्म सल्युसनको लागि त तपाईँहरू काम गर्नुहोस्। कि तपाईँहरूको सल्लाहकारहरूले यस्तो सल्लाहहरू तपाईँलाई दिँदैन?
2 दिन तेल बचाएर केही ठुलो कुरा हुनेवाला छैन, यो तपाईँलाई म बारम्बार भनिरहेको छु। आज बिना क्यालकुलेसनको, बिना हिसाब किताबको सिक्किम सरकारले आज सिक्किम चलाइरहेको छ। अनि यसको कन्सिक्वेन्स कसले फेस गर्नु परिरहेको छ भन्दाखेरि आम जनताले फेस गर्नु परिरहेको छ। तर सरकार भने आज सस्तो पब्लिसिटी स्टन्ट गर्नुमा, पब्लिसिटी प्रोपोगेन्डा गर्नुमै व्यस्त छ। आज यहाँबाट पनि बुझिन्छ कि सिक्किम सरकार चाहिँ चिन्तित छैन, सिरियस छैन भनेर। त्यसरी नाटक गर्नु भन्दाखेरि अगाडिदेखि प्रिकसन्स लिनु, प्रिभेन्टिभ मेजर्सहरू लिनु ठिक हो। त्यसै कारणले गर्दाखेरि एसडिएफ पार्टी यो माग राख्दछ कि सरकारले चाहिँ आज एटलिस्ट लङ टर्म सल्युसनमा काम गर्नुपर्छ भनेर। भोलिको दिनमा केन्द्रबाट अब चामल पनि हामी पठाउँदैनौँ, चामल पनि यहाँनिर तुर्दैछ, चामल पनि सकिँदैछ, लु चामल पनि बचाऊ भन्यो भने हाम्रो राज्य सरकारले लु सिस्नु खोजी खाऊ भन्नु बेर लाउँदैन। अब यसो स्थिति हेर्दाखेरि त फेरि उहिलेको जस्तै गिट्ठा भ्यागुरहरू खोजी खानुपर्ने स्थिति सिक्किमे जनताको आउँदै गरेको जस्तो आज हामी देखिरहेको छौँ। तर आज हाम्रो सरकारले, राज्य सरकारले कुनै पनि प्रिकसन्सहरू, प्रिभेन्टिभ मेजर्सहरू हामीले लिएको देखिरहेको छैनौँ। तर जब घटना घट्छ त्यति बेला मात्रै अत्तालेर यसरी 2 दिनको नाटक गर्दै सरकार व्यस्त छ। तर यदि सरकार साँच्चै चिन्तित छ भने आज कुनै घटना घट्नुभन्दा अगाडि प्रिकसन्स लिनु जरुरी छ, प्रिभेन्टिभ मेजर्सहरू लिनु जरुरी छ। यो हामी एसडिएफ पार्टीबाट एउटा सुझाव राख्न चाहन्छौँ। अनि अर्को कुरा, आज हामीले सामाजिक सञ्जालमा देख्छौँ कि हाम्रो सिक्किमका सम्माननीय मुख्यमन्त्रीज्यूले आज जति पनि अपोजिसन पार्टिजहरूले विरोध गर्छ, त्यो विरोधलाई उहाँले फेरि विरोध गरिरहनु भएको हामीले देख्छौँ। उहाँकोमा लुगा फेरि फेरि, गाडी फेरि फेरि हेर्ने उहाँकोमा समय छ, तर आज सिक्किमको स्टुडेन्टहरूको भविष्यको बारेमा चिन्ता गर्ने उहाँकोमा समय छैन रहेछ भन्ने कुरा पनि आज हामीले स्पष्ट देखेका छौँ कि हालैमा जो निटको पेपर लिक भएको कुरा हामी सबैलाई थाहा भएको कुरा हो। अनि आज यो विषयमा हामीले अहिलेसम्म पर्ख्यौँ, तर हामीले सिक्किम सरकारकोबाट न त एडुकेसन डिपार्टमेन्टकोबाट हामीले कुनै पनि अफिसियल स्टेटमेन्टहरू हामीले सुनेनौँ। हाम्रो राज्य सरकारले अनि एडुकेसन डिपार्टमेन्टले के याद गर्नुपर्छ भने चाहिँ आज हाम्रो सिक्किमको पनि करिबन 1500 जना जस्तो एस्पिरेन्ट्सहरू थियो, जसले चाहिँ आज यति धेरै मेहनत गरेर, कोचिङ गरेर उनीहरूले निटको लागि उनीहरूले प्रिपेयर गरिरहेको थियो। हुन त हाम्रो राज्य सरकारले यो पेपर लिक गरेको होइन, तरै पनि यो हाम्रो राज्य सरकारको अनि एडुकेसन डिपार्टमेन्टको पनि एउटा उनीहरूलाई एउटा सल्लाह दिनु, उनीहरूलाई एउटा हौसला दिनु एउटा जिम्मेवारी बन्छ। तर आज हाम्रो राज्य सरकार अनि एडुकेसन डिपार्टमेन्ट पनि यो कुरामा चिन्तित नभएको, संवेदनशील नभएको आज हामीले देख्यौँ। आज सिक्किमको ती स्टुडेन्ट्सहरू जतिजना छ, उनीहरूले यति टाढो गएर उनीहरूले इक्जाम कतिले दियो, कतिले कोचिङहरू गर्यो, आज कतिले होटलहरूमा बसेर उनीहरूले इक्जाम दियो। तर आज पेपर लिक भएको कारणले गर्दाखेरि उनीहरूको हालत कस्तो भयो होला, उनीहरू कतिको मेन्टली उनीहरू कति स्ट्रेस्ड भयो होला। अझ यो कुरामा कुनै पनि हाम्रो सरकारको विभागले, आज हाम्रो मुख्यमन्त्री साहबले यो कुरामा चिन्ता नलिएको हामीले देख्यौँ। तर आज हामी एसडिएफ पार्टीको तर्फबाट हामी यो पनि माग राख्छौँ कि ती जति पनि निटको एस्पिरेन्ट्सहरू छ, उनीहरूको फेरि पनि अब इक्जामिनेसन 21 जुनमा हुनेवाला छ। अनि उनीहरू जब पनि इक्जामिनेसन गर्नु जान्छ, हुन त उनीहरूको लागि अब फेरि उनीहरूलाई फिस लिइँदैन भनेर हामीले सुनिरहेको छौँ। तर उनीहरूले फेरि पनि ट्राभल त गर्नु नै पर्छ, कतिजनाले होटलमा बसेर उनीहरूले इक्जामिनेसन दिनुपर्छ। त्यसै कारणले गर्दाखेरि आज हामी सिक्किम डेमोक्रेटिक फ्रन्ट पार्टीको तर्फबाट हामी राज्य सरकारलाई, एडुकेसन विभागलाई हामी यही माग गर्छौँ कि जति पनि ती एस्पिरेन्ट्सहरू छ, जसले आज निटको इक्जामिनेसन उनीहरू बसिरहेको छ, उनीहरूको लागि फेर बन्दोबस्त गरिदियोस्, या त उनीहरूको लागि बस्ने प्रबन्ध अनि उनीहरूको लागि ट्राभल गर्ने प्रबन्ध पनि सरकारले मिलाइदियोस् भनेर आज हामी यो पनि माग राख्न चाहन्छौँ। अनि यस्तै अर्को कुरा, सिक्किमको आम जनताले भोग्नु परिरहेको कुरा म तपाईँहरूलाई बताउन चाहन्छु कि हामीले सामाजिक सञ्जाल मार्फत हामीले थाहा पायौँ कि जाङ भिलेजमा आठवटा जस्तो फ्यामिलिजहरू चाहिँ उनीहरू बेघर हुने स्थिति उनीहरूको रहेछ। त्यहाँनिर बिआरओले जुन रोड एक्सपेन्सन गर्दैछ अनि जसमा चाहिँ एकदमै नेग्लिजेन्स भएको कारणले गर्दाखेरि हामीले भिडियो मार्फत देखिरहेको थियौँ कि जब ठुलो पानी पर्छ उहाँहरूलाई निन्द्रा समेत लाग्दैन, आफ्नो घर छोडेर भाग्नुपर्ने स्थिति उहाँको हामीले सुनिरहेको थियौँ। तर आज यो कुरामा सरकार कति चिन्तित छ? आज उहाँहरूले भनिरहनु भएको थियो यो बिआरओले बनाउँदै गरेको बाटो हो, तर जबसम्म माथिबाट अलिकति कडाकुडी गर्दैन, माथिबाट जबसम्म भन्दैन तबसम्म यो काम हुँदैन भनेर उहाँले भनिरहनु भएको थियो भनेदेखि आज यस्तो विषयहरूमा आम जनताले भोगिरहेको समस्याबारे सरकार कतिको चिन्तित छ हामी प्रश्न गर्न चाहन्छौँ। त्यति मात्र होइन, आज लोवर खामदोङको हामीले भिडियो मार्फत देखिरहेको थियौँ कि त्यहाँनिर कार्पेटिङ गरेको रहेछ, तर अलकत्रा भने मुठ्याउँदाखेरि हातमा आउने खालको त्यहाँ स्थिति रहेछ। हिलोमाथि अलकत्रा छापेर कार्पेटिङ गरेको, यति बेसी नेग्लिजेन्स गरेको हामीले देख्यौँ। आज सरकार यो कुरामा जवाफदेही हुनुपर्छ। आज हामी कति भिडियोहरूमा देख्ने गर्छौँ कि हाम्रो पिडब्ल्यू मिनिस्टर, कतिपय मिनिस्टर्सहरू उहाँहरू आज मैदानमै गएर उहाँहरूले भिजिट गरिरहनु भएको छ। तर आज उहाँहरूको भिजिटले पनि यो कुरामा समाधान भएको हामीले देख्यौँ न। कि आज हामीले हेर्दाखेरि त उहाँहरूले आफ्नोपट्टिबाट पनि एफर्ट लगाइरहनु भएको हामीले देखिरहेका छौँ। तर त्यो सबै काम गर्नुको लागि त बजेट चाहियो नि। कि आज हाम्रो मुख्यमन्त्री साहबले उहाँहरूलाई चाहिँ उहाँहरूको हातमा बजेट नदिनु भएको हो कि, कि यो करप्सन पो हुँदैछ कि, आज यो पनि हामी प्रश्न गर्न चाहन्छौँ। आज हामीले कति मिनिस्टर्सहरूले यसो पनि भनेको हामीले सुन्यौँ कि आज डिपार्टमेन्टले टेर्दैन भनेर। भनेपछि आज सिक्किमलाई चाहिँ कसले चलाइरहेको छ त? आज एउटा मिनिस्टरको समेत कुरा सुनिँदैन भने सिक्किमलाई चाहिँ साँच्चै नै के एउटा सिङ्गो व्यक्तिले नै सिक्किम चलाइरहेको हो त? सबै पावर चाहिँ मुख्यमन्त्रीकोमै सेन्ट्रलाइज भएको हो त? यदि मुख्यमन्त्री साहबले सबै काम आफै गर्नुहुन्छ भने अब सायदै कतिवटा गाउँतिर देवल लाउनु पनि आफै पुग्नुहुन्छ होला उहाँ। सबै पावर आफूमै सेन्ट्रलाइज गरेर राख्ने हो भने तपाईँले किन एमएलएजहरू राख्नुहुन्छ, किन मिनिस्टर्सहरू राख्नुहुन्छ, किन डिपार्टमेन्ट्सहरू बनाउनुहुन्छ? अनि हामीले अर्को इन्सिडेन्ट पनि हामीले देखिरहेको थियौँ कि बुलबुलेमा त्यहाँनिर जति पनि दोकानेहरू हुनुहुन्थ्यो, उहाँहरूलाई त्यहाँबाट जबरजस्ती हटाइएको रहेछ। अनि त्यहाँनिर एउटा जग्गा त बनाएको रहेछ, तर त्यहाँनिर चाहिँ नयाँ व्यापारीहरूलाई त्यो जग्गा दिएको रहेछ भने त्यहाँ जति पनि रोडमा पहिल्यैदेखि व्यापार गर्दै आएको व्यापारीहरूलाई चाहिँ त्यहाँनिर उनीहरूको लागि कम्पेन्सेट पनि नगरेको अनि जमिन पनि अलोकेट नगरेको, कुनै सिस्टमै राम्रोसँगले क्रिएट नगरिकन उनीहरूलाई चाहिँ त्यहाँबाट जबरजस्ती हटाएको पनि आज हामीले देख्यौँ। तर आज अचम्मै लाग्दो कुरा के छ भने हाम्रो राज्य सरकारकोमा बाहिरबाट आर्टिस्ट ल्याउने, बाहिरबाट सिङ्गर ल्याउने, यति धेरै नाटक गर्ने, प्रोपोगेन्डा गर्ने पैसा प्रशस्त छ। बाहिरको इलेक्सन हुँदाखेरि बाहिरनिर पैसा खनाउने बजेट छ। तर आज सिक्किमको आम जनतालाई सुविधा पुर्याउने, सिक्किमको आम जनतालाई हेरचाह गर्ने उहाँहरूकोमा बजेट छैन। यो अचम्मै लाग्दो कुरा छ। अनि आज हामी तपाईँलाई यो माग गर्छौँ कि जति पनि तपाईँले बाहिरबाट आर्टिस्ट ल्याउनु भयो, जति बाहिरबाट तपाईँले सिङ्गर्सहरू ल्याउनु भयो, उहाँहरूलाई कति करोड खर्च गर्नुभयो, त्यसको व्हाइट पेपर हामी तपाईँहरूसँग माग्छौँ, तपाईँले देखाउनुहोस्। अनि अन्तमा म सम्माननीय मुख्यमन्त्री साहबलाई, सिक्किम सरकारलाई म भन्न चाहन्छु कि तपाईँको 2 दिनको नाटकले, तपाईँले 2 दिन खाली खुट्टा हिँड्दा, 2 दिन ट्याक्सीमा हिँड्दाखेरि चाहिँ 7 सालमा सिक्किमले जुन नोक्सानी भोग्नु परेको छ, त्यसको भरपाई हुँदैन। तर यदि साँच्चै नै तपाईँ सिक्किम अनि सिक्किमेको भविष्यको लागि चिन्तित हुनुहुन्छ भने पर्मानेन्ट सल्युसनको लागि काम गर्नुहोस्। अदरवाइज पर्मानेन्ट सल्युसन सक्नुहुन्न भने एटलिस्ट लङ टर्म सल्युसन्सहरू तपाईँले ल्याउनुहोस्, ताकि हरेक आम जनताले पनि यसको सुविधा लिन सकोस् भनी हामी एसडिएफ पार्टीको तर्फबाट यो सुझाव राख्दै मेरो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।